मेरो बुढा बिरामी हुँदा त झन् मलाई कस्तो के कोही आइदिए हुन्थ्यो, यो बेलामा आएर यसो सपोर्ट गर्दै हुन्थ्यो। मेरो बुढाको अवस्था चाहिँ यस्तो छ, आज चाहिँ अलिकति सन्चो हुनुभएको छ। अनि अर्को कुरा चाहिँ मलाई के कस्तो एक्लो भए जस्तो लाग्ने, अनि आफन्तीहरू आइदिए हुन्थ्यो, माइती घरमा जान पाए हुन्थ्यो, आमा भाइ बहिनीहरूसँग भेट्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। झन् मेरो बुढा बिरामी हुँदा त झन् मलाई कस्तो के कोही आइदिए हुन्थ्यो, यो बेलामा आएर यसो सपोर्ट गर्दै हुन्थ्यो जस्तो लाग्थ्यो। कति धेरै मनमा कति कौतूहलता हुन्थ्यो, उहाँलाई गाह्रो भइरहेछ एकतिर, एकतिर नानी बिरामी भइरहेछ, एकतिर म आफू बिरामी भएर भर्खर भर्खर सन्चो भएको। त्यो बेलामा चाहिँ यस्तो धेरै आफन्तीहरू आइदिए हुन्थ्यो, कोही मान्छे आएर यसो सान्त्वना मात्रै दिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो के। त्यही सायद मनको कुरा बुझेर होला मेरो भाइ 2 दिनसम्म गाडीमा हिँडेको हिँडै गरेर, झन् आजकलको बर्खा मासको बाटोमा गाह्रो भएर भए पनि दिदीको घरमा आएको छ। अनि काम पनि गर्छ उसले, अनि काम नभएको बेलामा चाहिँ फ्री फायर खेल्छ। अघि मसँगै बारीमा पनि गयो अनि काम सघायो मलाई। मेरो बुढाले चाहिँ मैले यहीँ छोडेँ।